नमस्कार हजुरहरू सबैलाई एसएनबी च्यानलमा स्वागत छ। आज एसएनबी च्यानल चाहिँ किचनमा पुगेको छ ल। अनि आज चाहिँ मैले चिकेन अचार बनाउन गएको छु। यो विथ बोन हो, यहाँ 1 केजी छ। अनि त्यो अब यसलाई फ्राई गर्दा यत्रो ठिक्क ठिक्क हुन्छ। त्यो अब बेच्ने हो भने चाहिँ यत्रो यत्रो बनाउँछ, म चाहिँ यति ठुल्ठुलो बनाउँछु। यो घरकै लागि हो। चिकनको अचार बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले रेडी गरेको यो अदुवा, लसुन, बेसार, नुन, यो चाहिँ मैले टिम्बुर कुटेर राखेको थिएँ कि कहिलेकाहीँ काम लाग्छ यो। अनि सुकेको खोर्सानी, जिरा, ज्वानो, मेथी अनि कालो जिरा, धनियाँ र सौँफ अनि अलिकति ब्ल्याक पेपर। ब्ल्याक पेपरलाई के भन्छ भने मरिच, मरिच चाहिन्छ यसको लागि। अनि यो मैले चाहिँ यो तोरीलाई स्लाइटली त्यो भुटेर धुलो बनाएको कि यो, त्यही भएर यही काम लागिहाल्छ। यसरी बनाउँदा इजी हुन्छ। यो छ अमिलोको लागि अलिकति चुक। अनि अलिक धेरै राख्नु पऱ्यो भने चाहिँ हजुरको यो भिनेगर राख्नुपर्छ, तर भिनेगर चाहिँ अप्सनल लाग्छ है मलाई चाहिँ, किनभने हामी घरमै खाने सकिहाल्छ, थोरै बनाएपछि केही हुन्न। अनि सबैभन्दा इम्पोर्टेन्ट यो हिङ, हिङ एकदम चाहिन्छ अचार बनाउनु को लागि। अनि यो चाहिँ तोरीको तेल, यो चाहिँ शुद्ध तोरीको तेल। म यसमै आज बनाउन गइरहेको छु चिकेन अचार एट होम। एसबी च्यानललाई हेरेर हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अनि कमेन्ट एकदम राम्रो गर्नुहोस् ल। ल है त, हेर्नु होला है। अचार बनाउन सुरु गर्न लागेको। यो कराई एकदम इजी कराई छ, यो कराईमा म बनाउँछु आज। सबैभन्दा पहिला त ग्यास अन गर्नु पऱ्यो होइन, ग्यास अन गर्यो। अनि जुन चाहिँ यो ड्राई मसला छ नि, तेलमा नहाल्ने खालके हो, त्यो ड्राई मसला चाहिँ म पहिला भुट्छु। त्यसको लागि चाहिँ ड्राई मसलाहरू भुट्नुपर्छ होइन हजुरको। त्यसको लागि चाहिँ यता पहिला ड्राई मसला निकाल्छु इजी टाइपले। यो तेल बिना है, यो एकदम ड्राई सुक्खा गरेको भुट्ने। अनि यसलाई चाहिँ पहिला म यो खोर्सानीलाई चाहिँ म के गर्छु भने जहिले पनि उयो धुन्छु क्या, पखाल्छु मजाले, पखालेर अनि यसको यो भेट्नु चुटाउँछु। भेट्नु डाँठ चुडाएपछि चाहिँ अनि हजुरको त्यसपछि अनि ड्राई गर्छु। तर यो अलिअलि चिसो चिसो छ, त्यही भएर यसलाई हल्का सुक्खा गर्छु। आज मात्र ल्याएको नि त मैले, त्यही भएर यसलाई हल्का ड्राई गर्नु पऱ्यो। त्यही भएर यसलाई आस्ते भुट्छु। अनि म यसलाई पनि सुक्खा पिन्ने हो कि, त्यही भएर एकैछिनमा भइहाल्छ, सुकिहाल्छ। हरियो खोर्सानी, सुकेको खोर्सानी, अकबरे खोर्सानी लाउनु मन लागेको थियो होइन, मसँग ड्राई अकबरे खोर्सानी पनि थियो कि, तर के भयो भने मेरो बाबुले नि अलिअलि अचार खान थालेछ नि त उसले, त्यही भएर मैले चाहिँ उसले पनि खान मिलोस् भनेर चाहिँ यो बनाएको। यसको पनि स्लाइटली पिरो त हुन्छ, तर त्यस्तो अकबरे जस्तै डल्लो खोर्सानी जस्तै पिरो चाहिँ नहुन्न नि त, त्यही भएर म यो खोर्सानी चलाउँदैछु। यतिको ड्राई भइसक्यो मजाले, मगमग बास्ना पाउनु थालिसक्यो त। अब यसलाई चाहिँ निकालिदिने, यतिको सुकिसक्यो। अनि यसलाई चाहिँ निकालिदिनु पऱ्यो। कस्तो बास्ना आएको, खोर्सानी ड्राई सुप बनाइसकेँ। पिरो हुन्छ नि त, यसो गरेर अब यसलाई हटायो। अनि त्यसको बादमा हजुरको यो जुन चाहिँ हामीले सुक्खा मसला राखेको छ नि, त्यो एकैचोटि भुटिदिन्छु म त। त्यो एकदम डढ्ने होइन, लाइटली ड्राई हुने खालको क्या, डढ्यो भने त फेरि तितो तितो हुन्छ नि त। यो चाहिँ मेरो पारा है फेरि। अब अरूहरू कस्तो राम्ररी बनाउँछन् है, मलाई त सिम्पल यस्तै हल्का लाएर लाउनुपर्छ। यसलाई साइड आगो सानो छ त, एकदम मिडियम फ्लेममा चलाउँछु। ड्राई गर्नुको लागि चाहिँ मिडियम फ्लेममा राखेको छु। मजाले गरेर चाहिँ मिडियम फ्लेममा एकछिन ड्राई हुनु दिनुपर्छ, मजाले हुन्छ। अनि धेरै उयो गर्नुहुन्न नि, फेरि धेरै के अरे तितो भयो भने फेरि मिठो हुन्न, डढ्यो भने पनि। अनि हल्का लाइटली गर्ने हो। अनि भइसक्नु भएको है। त्यो स्लाइटली भुटेको चाहिँ एकदम राम्रो टेस्ट हुन्छ क्या यसको। डढ्नु चाहिँ भएन, डढ्यो भने तितो भइहाल्छ है, यति चाहिँ याद गर्नु पऱ्यो, डढ्नु चाहिँ भएन। अब यतिको हुनु बास्ना आउनु थालिसक्यो, अरोमा आउनु थाल्यो। अब यत्तिको भएपछि मैले यो मेरो उयो फ्लेम त सानै छ है, तर पनि अब अफै गर्छु, किनभने मलाई यो डढ्यो भने बिग्रिन्छ, त्यही भएर मैले एकछिन अफ गरेँ ग्यास। ड्राई सुको रेडी भइसक्यो, यो पनि रेडी भयो। अब यसको लागि चाहिँ सेलिन दिएर पछि भरे ग्राइन्डर गर्ने। अब चाहिँ मासु फ्राईतर्फ लाग्नु पर्यो हजुर। अब आगो सानो टिक्क पारेको, नत्र भने यही कराई मैले एउटै भाँडा युज गरिरहेको छु है, इजी पनि हुन्छ। अब यसमा म चाहिँ तोरीको तेलमा अहिले भरे अचारमा पनि यही हुन्छ, त्यही भएर मैले मासु फ्राई गर्ने होइन, पहिला अदुवा लसुन फ्राई गर्ने, सरी अदुवा लसुन फ्राई गर्ने, त्यसपछि मासु फ्राई। तेल हाल्यो, यतिको हाल्यो, त्यसपछि अदुवा लसुन एकछिन अब यसलाई मजाले खरिनु दिनु पऱ्यो नि त, फुल फ्लेममा मजाले खरिनु दिनु पऱ्यो। अदुवा लसुन फ्राई गरेर निकाल्छु। अनि त्यसपछि यो चाहिँ अब एकछिन सेलिनु दिनुपर्छ नि त, यसलाई सेलेपछि यसलाई पिन्ने हो। यसलाई के भन्छ, खडा मसला पनि भन्छ नि होइन। अब हजुरको यो हजुर के अरे हाम्रो तेल मजाले तात्यो। अब तेलमा चाहिँ टक्क यो लसुन फ्राई गर्छु, पहिला निकाल्छु मजाले। बास्ना रुम बास्ना आएर हैरान छ यहाँ। अब एकछिन लसुन फ्राई गर्नु दिनुपर्छ। तोरीको तेल हो नि त, पुरा गाद आउँछ क्या यसको। अब जस्तै अब रिफाइन्डहरू हो भने त आउँदैन, खर्याउनु त खऱ्यो मजाले धुवाँ आएको थियो क्यारे, तर पनि खऱ्यो केही हुँदैन। रातो रातो हुनुपर्छ, गाद आएको एकछिन खरियोस् पनि हो। अब लसुन यत्तिको भएपछि चाहिँ अदुवा पनि लगाइदिइहाल्छु, अनि अदुवा लसुन सँगसँगै हुन्छ कि। अदुवा लसुन चाहिँ यसरी फ्राई गरेर निकालेँ। यो चाहिँ म ब्लेन्ड गर्दिनँ, ग्राइन्डर गर्दिनँ, यसलाई चाहिँ म पछि परे अचारमा सट्ट हाल्ने हो क्या। मलाई यो चाहिँ यत्तिकै कुटुक कुटुक मिठो हुन्छ, त्यही भएर यसलाई म पिठो बनाउँदिनँ, पेस्ट बनाउँदिनँ है। ल अब चाहिँ मासु हाल्न गइरहेको छु। आगो अलिअलि गरेर गर्नु पऱ्यो, किनभने यो तेल वेस्ट हुन्छ कि, त्यही भएर यति नै ठिकै छ। घरमा खाने हो नि त, हामी त कहाँ दोकान गयो त होइन त, दोकानमा त टन्नै लाउँछन्, उनीहरू त धेरै बनाएर आउनुपर्छ। हामी त यति भयो। अब यसलाई टाइम लाग्छ, खरिरहेको छ। ठुल्ठुलो पो बनाएको छु त मैले, अब यसलाई घटाउनु ठिक्कको हुन्छ क्या फेरि। अब यो चाहिँ खरिरहोस् है, एकछिन पाक्नु टाइम लाग्छ। चिकन छिटो पनि पाक्छ कि, तर अब एकछिन यो खरिनु त पऱ्यो, त्यही भएर यसलाई एकछिन खरिन दिउँ, अनि एकछिन टाइम लाग्छ। यति गरेर 3 चोटि लाग्छ होला हौ, किनभने यो ओइल वेस्ट पनि हुने, अनि हामी रियुज पनि गर्दैनौँ घरमा है, त्यही त हो। अनि त्यही भएर अब यतिको तेलमा चाहिँ मैले खर्याउँछु। अहिले मजाले खरिसकेपछि फेरि हजुरहरूलाई देखाउँछु नि ल है। Keep watching. यतिको चाहिँ खरिनु है, निदान खरिन्छ। यसो गरिदिनु बिस्तारले ठ्याक्क लाएर। यो चाहिँ विथ बोन हड्डीवाला मासु सिकुटी बनाएको, सिकुटी अरे कुखुराको अचार, मासु मात्रको पनि हुन्छ। तर यो चाहिँ अघि मैले के अरे मसलाहरू भुटेको थिएँ नि, हो त्यसको यो ग्राइन्ड गरेर यतिको धेरै मसिनो पनि ठिक्कको यतिको बनाएको छु। अनि खोर्सानी पनि मलाई त्यो फ्ल्याक्स टाइपको मात्र क्या, मसिनो बनाएको छैन, यतिको बनाएको छु। मलाई यतिको यसो देखिन्छ नि, राम्रो लाग्छ क्या। अब यसलाई चाहिँ एकछिन लास्टमा अहिले यो पहिला मासु फ्राई गरिसक्नुपर्छ, अनि त्यसपछि यो दुईवटाको काम आउँछ। एकछिन टाइम लाग्छ यसमा, अलिअलि रातो पर्नुपर्छ, अनि मजाले रातो हुनुपर्छ नि त। क्याचे क्याचे गिलो राम्रो हुँदैन कि अचार भनेको चाहिँ अलिकति रातो हुनु पऱ्यो। निस्केकै छ अझै पनि टाइम लाग्छ। अब यो हुन्छ बिस्तारै है, हेरिराख्नुहोस् ल। तर अहिले सबैलाई प्रायःले चाहिँ यो अचारहरू बनाएर होइन बेच्नुहुन्छ। मलाई पनि मेरो साथीहरूले मैले पोर्कको अचार अनि माछाको र त्यो सिद्रा माछा हुन्छ नि, हो त्यो माछाको र चिकनको अचार बनाएको थिएँ। अनि साथीहरूलाई पठाएको थिएँ, खै बनाऊ न बनाऊ, बरु हामी नै बेचिदिन्छौँ भनेर पनि भनेको कि। तर यस्तो अब धेरै हुनुहुन्छ नि त बनाउने होइन, धेरैजना हुनुहुन्छ। अनि अब खै मलाई चाहिँ धेरै क्वान्टिटीमा बनाउनु लागि चाहिँ अब एक्लै सकिँदैन कि जस्तो पनि लाग्यो। तर पनि अब हेरौँ, तर सबैले मैले बनाएको चाहिँ मन पराउनुहुन्छ हुनु त। तर अब क्वान्टिटी अब बिस्तारै बिस्तारै खै गर्छु कि, तर विथ बोन भन्नाले हड्डीवाला चिकन चाहिँ कहिलेकाहीँ मात्र बनाउँछु म। अरू बेला चाहिँ त्यो छातीको मासु हुन्छ नि, मासु फल मासुको मात्र बनाउँछु। अनि मैले चाहिँ बनाउने भनेको घरकै लागि मात्र यसो बनाएँ। अनि कहिलेकाहीँ यसो हतारमा तरकारी धेरै बनाउनु पाएको छैन भने ठक्क इजी पनि हुन्छ नि त। म थोरै बनाउने हो कि 1 केजीको मात्र बनाउने हो, अनि आफूलाई पुगिहाल्छ। हामी ठिक्कको परिवार छौँ, अनि त्यही भएर हामीलाई पुगिहाल्छ। अब खरिँदैछ। अब पोर्कको पनि बनाउँछु, पोर्क चाहिँ छोरा खानु मान्दैन, मलाई चाहिँ मनपर्छ। अनि म कहिलेकाहीँ मात्र बनाउँछु पोर्क चाहिँ। अनि त्यो ब्रुनाईको माछाको बनाउँछु कहिलेकाहीँ, त्यो पनि एकदम मिठो हुन्छ। अनि चिकन चाहिँ प्रायः म बनाइराख्छु यसरी नै हो, सिम्पल स्टाइल, मेरै स्टाइलले। ल हेर्नु होला है। ल अब हजुरको चिकन यतिको भएपछि चाहिँ निकाल्नुपर्छ, किनभने धेरै उयो पनि अब यो यस्तो मजाको भइसक्छ, धेरै तितो हुन्छ क्या फेरि कालै बनायो भने पनि त्यो पाकिसकेको छ। अब चिकन हो नि त, चिकन त्यही पनि बोइलर अनि पाकिहाल्छ। यतिको पाकिसक्यो। अब मैले आगो अलिकति सानो पारेँ, अनि त्यसपछि यसलाई यसरी निकाल्छु। मैले यहाँ नुन बेसार केही राखेको छुइनँ ल। अब म एकै पछाडि नुन बेसार लाउँदाखेरि डढ्छ नि त अझ छिट्टो, अनि अब नुन बेसार नलाइकन गऱ्यो भने चाहिँ यो चाहिँ मेरो तरिका है, फेरि अरूहरूको चाहिँ अब खै मलाई नथाहा भएको कि होइन हौ, थाहा भएकै होला नि। नुन बेसारमा नहालिकन यत्तिकै ड्राई फ्राई गर्छु। यत्तिको भएपछि के अरे यत्तिको रातोमा निकाल्दा हुन्छ। हजुरले अब मजाले कालै बनायो भने चाहिँ त्यो तितो तितो हुन्छ, अनि फेरि यो के अरे लामो समय राख्ने पनि होइन। अब हामीले अब हेर्नु न, अब यो अब आजदेखि नै सुरु गरिहाल्छ खानु छोरा अलिअलि, अनि यो त्यही भएर हामीलाई यत्तिकोमा निकाल्दा हुन्छ। अब यो उता राख्छु। यही ओइलमा म फेरि अर्को लट हाल्छु, हाल्न गइरहेको छु।
चाहिँ थोरै तेल गरेको छु नि त मैले, तिनचोटिमा चाहिँ मजाले हुने रहेछ। यो पड्किने पनि डर लाग्छ मलाई पनि फेरि यसमा तिनचोटिमा चाहिँ मजाले पाक्छ। अब धारिया धारा अन गर्नु पऱ्यो नि त होइन र। अब थोरै क्वान्टिटीमा पकाउँदाखेरि अब यतिखेर अब बिस्तारै पकाउने, हतार छैन। अब यतिखेर चाहिँ दिउँसो भएर छ, खाना खाना भइसक्यो हाम्रो। अनि यसो दिउँसो बनाएको नि। अब यसलाई फलिनुपर्छ, यो सुरुमा फुल आगोमै गर्नुपर्छ है। ल मैले फुलै खोलेको छु है त। ल यसरी नै मेरो 3 लटमा चाहिँ यो चिकन रेडी हुन्छ, चिकन फ्राई भइसक्छ। अब यो चाहिँ चिकन चाहिँ रेडी भइसक्यो फ्राई गरेर होइन, यतिको सुक्खा फ्राई भएको छ, राम्रो हुन्छ। यतिकै ठिक हुन्छ क्या, कालो बनायो भने तितो हुन्छ, मजाको क्रन्ची नै भएको छ। अनि हामीले चिकनलाई चाहिँ सबैभन्दा लास्टमा अहिले अब यसलाई यता साइडमा राख्ने। अनि हामीले सबैभन्दा पहिला चाहिँ यहाँ के राख्ने भने हिङ, जहिले हिङ पहिला फुराउने। मैले आगो सानो पारेको छु, ग्यासको आगो सानो बनाएको छु। अनि हिङ चाहिँ पहिला फुराउनु पर्यो। यति राखेँ होइन हिङ, अनि यसलाई फुराएँ। हिङ फुराइसकेपछि हजुरको हिङ फुराइसकेपछि मैले यो राखेँ। अघिको जुन चाहिँ छ नि अदुवा र लसुन फ्राई गरेको, यसलाई फेरि राखिदिएँ। अनि यसलाई चलाइदिएँ त, यसो आगो सानो गरेर चलाइदिएँ। पाकिसकेको हो, त्यही भए पनि हुन्थ्यो। यसमा हजुरको बेसार त हाल्नु पऱ्यो। यो भनेको त एउटा हाम्रो के भन्छ दबाई पनि हो, बेसार लाउनै पर्छ, मेडिसिन पनि हो। त्यही भएर बेसार राखिदिएँ। बेसार राखेपछि यो 1 केजीमा अब अड्कलेर कति नुन हाल्ने, म चिकनमा अगाडि नुन हाल्दिनँ नि त मासुमा, अनि यति हालेँ मैले 1 चम्ची आधी हालेँ, सानो चम्चीको चिया चम्चीको 1 चम्ची आधी हालेँ। नुन लागेन भने पछि चेक गरेर राख्नु पर्ला, किनभने म नुन चाहिँ अलिक कमै राख्छु नि त। अनि यसको बादमा हजुरको यो मैले भुटेको मसला, अघिको सुक्खा मसला भुटेको थिएँ नि, त्यो सुक्खा मसला राखिदिएँ। यो छिटो छिटो गर्नुपर्छ, धेरै टाइम गर्नुहुन्न, किनभने यो सबै पाकेको अन्त। अनि त्यसपछि यो राखिदिएँ, यो पिरो हुन्न त्यो साह्रो, यो राखिदिएँ त ल। अनि मैले ग्यास अफ गरेँ है, अब चाहिँ ग्यास अफ गरेँ, ग्यास अफ छ है हजुर। अनि यो ग्यास अफ छ। अनि यसमा मैले अघिको तोरी थियो नि अलिकति भुटेको, यो राखिदिएँ, यसलाई राखिदिएँ। अनि यसलाई राखिदिएँ। म त सजिलो पारा बनाउने हो नि त, यो मसला धेरै तितो हुन्छ कि, त्यही भएर मैले ग्यास अफ गरिसकेँ। अनि यो हजुरको टिम्बुर त्यति मन पराउँदैन छोराले, त्यही भएर यति आधी जति हाल्छु, यति मात्र हाल्छु, यति मात्र राखिदिएँ होइन, भइसक्यो। अब पाको मसला यति नै, मसला अगाडि नै पाकिसकेको हो नि त, त्यही भएर धेरै पकाउनु पनि पर्दैन। अनि अन्त त्यसपछि मैले चिकन राख्न गइरहेको छु। चिकन राखेँ यहाँ। एक केजी चिकनको यति अचार बन्दो रहेछ है साथी हो। त्यही पनि मजाको ठुल्ठुलो। अब यसलाई एकछिन यति मैले ग्यास अफ गरेको छु। अब यसलाई यसरी चलाउने। मलाई चाहिँ फेरि यो अदुवा लसुन चाहिँ पेस्ट बनाउँदिनँ कि, अनि अचारको लागि चाहिँ नि यसरी गर्ने। यसले एकछिनमा त्यो तेलहरू पनि अब्जर्भ गर्छ, सोस्छ। अनि त्यसपछि यसलाई एकछिन मैले ग्यास अफ गरेको छु। अनि कतिको अमिलो खाने तपाईँ, अब धेरै दिन राख्ने हो भने चाहिँ भिनेगर राख्दा हुन्छ। अब यो त हप्ता दिन पनि जाँदैन होला, त्यही भएर मैले चाहिँ ग्यास अफ छ है, हजुरको ग्यास अफ छ। यसमा मैले थोरै सुक्लाएँ, धेरै लाएन, यति मात्र एक बिर्को लगाएँ, अलिकति हाल्नु पर्ला, एक बिर्को, ल दुई बिर्को भनौँ न हालेँ। ग्यास चाहिँ अफ छ है, ग्यास अफ छ।
त्यसपछि अब यसलाई एकछिन भुइँ चलाइदिने, एकछिन त्यो सोस्छ कि। अनि यो मासु के अरे मासु र मसला कम, मसला त धेरै किन अब घरमा खाने हो, अनि मसला यतिको अब हामीलाई इनफ भइहाल्छ होइन, पुगिहाल्छ। बास्ना कस्तो खतरा दामी आएर छ, मिठो पनि भयो होला भन्ने आश गरौँ, सधैँ मिठै भएर फेरि के अरे। अनि यो चाहिँ अब यसलाई एकछिन सेलाउन छोडिदिनुपर्छ, अनि त्यसपछि मात्र हजुरको उमा राख्ने के भन्छ त्यो बोतलमा राख्नुपर्छ। त्यसपछि बाहिर राखेर खाँदा पनि हुन्छ, तर अहिले गर्मी छ, फ्रिजमा राखेर खाऊँ न है। अब म एकछिन सेलेपछि बोतलमा राख्छु है त ल। चिकनको अचार चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस् त, वाउ लुक्स यम्मी है। अनि अब यसलाई चाहिँ मैले त्यो पकाउने कराई भन्छ नि, कराईबाट निकालेर यसमा राखेको कारण चाहिँ यो अलिक चाँडो सेलाउँछ नि त। अनि हजुरले अचार डिब्बामा हाल्दाखेरि चाहिँ चिसो भन्नाले पनि जो अलिक मनतातो अलिक निकै सेलाएपछि चाहिँ यसलाई राख्नु होला। अहिले यतिकै तातो तातो राख्नु हुँदैन ल। एकछिन अब यो चाहिँ यसलाई चाहिँ मैले चाहिँ चिकनलाई चाहिँ यसरी बलमा राखिराखेको छु अहिलेलाई। अहिले म बोतलमा हाल्छु, अनि त्यसपछि त्यसलाई एकछिन सेलेपछि बोतलमा राख्नेछु। अब यसरी नै हजुरहरू पनि होइन घरमा सजिलो तरिकाले घरमै भएको सामानहरूबाट चिकनको अचार बनाएर खान सक्नुहुन्छ। अनि हजुरहरूलाई कस्तो लाग्यो त प्लिज कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला। यसरी नै अब सिम्पल तरिकाले, यो चाहिँ मेरो तरिका एसएनबी च्यानलमा मैले अपलोड गरिराखेको छु होइन, मेरो तरिकाले सिम्पल तरिकाले। प्लिज हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। धन्यवाद है त, किप वाचिङ। अनि प्लिज सब्सक्राइब गरिदिनुहोस् न है। म अरू पनि मेरो त ऱ्यान्डम भ्लग आउँछ, जस्तै अब म यस्तै कुकिङ, ट्राभलिङ अनि त्यस्तै त्यस्तै घुमेको बेला, साथीहरूसँग भएको बेला आउँछ। हजुरहरूले हेरेर मलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला प्लिज। नमस्ते। अनि यसरी नै घरमा सजिलो तरिकाले चिकनको अचार बनाएर हजुरहरू पनि लिनु खानुहोस् है ल। ल त है त, बाई बाई।